जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ। सौन्दर्य भने त्यो सधैँ मेरो आँखामा बसेछ। बिरानो बनी प्रतिपल मेरो मुटु धड्किन्छ। बितेका तिनै सम्झनाले यो मुटु हल्लिन्छ।
नछुटिने मन हुँदा हुँदै छुट्टिनु नै पर्ने भो, नछुटिने मन हुँदा हुँदै छुट्टिनु नै पर्ने भो, तिमीसँग जिउने धोको सपनामै तर्ने भो। चर्चित गायक तथा सङ्गीतकार विक्रम राईको लागि यही गीतको सङ्गीत नै अन्तिम बन्यो। हुन त उहाँले हजारौँ गीतहरूमा आफ्नो सुमधुर सङ्गीत र मिठो आवाज दिनुभएको छ। उहाँले आफ्नै आवाजमा गाउनुभएको र आफैले नै सङ्गीत भर्नुभएको सयौँ गीतहरू कालझैँ बनेका छन्, गुन्जिरहेका छन्। तर पनि गायक तथा सङ्गीतकार विक्रम राईले आफू यो संसारबाट बिदा लिनुभन्दा पहिले अन्तिम पटक उहाँले सङ्गीत भर्नुभएको यही गीत सार्वजनिक भएको थियो। जुन गीत नछुटिने मन हुँदा हुँदै छुट्टिनु नै पर्ने भो, तिमीसँग जिउने धोको सपनामै तर्ने भो। यो गीतले अहिले उहाँको वास्तविक जीवनसँगै मेल खान पुगेको छ। यस गीतमा चर्चित गायिका मेलिना राईले सुमधुर आवाज दिनुभएको छ भने सङ्गीत स्वयं स्वर्गीय अमर स्रष्टा विक्रम राईकै र शब्द शान्ता राईले लेख्नुभएको छ। खोटाङ जिल्लामा जन्मिनुभएका प्रतिभाशाली गायक तथा सङ्गीतकार विक्रम राईको यही मिति 2081 साल फागुन 17 गते अपत्यारिलो रूपमा हृदयघातको कारणले असामयिक निधन भएको छ। उहाँको यो निधनले पुरै गीत सङ्गीतको कला जगत नै स्तब्ध बनेको छ र साङ्गीतिक कला क्षेत्रमै ठूलो क्षति पुगेको छ। गायक तथा सङ्गीतकार विक्रम राई 2050 सालमा जन्मिएका थिए। उहाँले छोटो समयमै नेपाली कला साङ्गीतिक क्षेत्रमा निकै ठूलो योगदान दिइसक्नु भएको थियो। उहाँले आफ्नो सिर्जनाहरू मार्फत जसरी नेपाली साङ्गीतिक जगतमा आफू चिनिनुभयो, लाखौँ नेपाली दर्शकको माया पाउनुभयो, तर उहाँले त्यसरी नै छोटो उमेरमै यो संसारबाट बिदा लिनु पर्यो। गायक तथा सङ्गीतकार विक्रम राईको 31 वर्षकै उमेरमा निधन भएको छ। विक्रम राईले आफ्नो साङ्गीतिक यात्रा नेपालकै पहिलो फ्रेन्चाइज सो नेपाल आइडलबाट सुरु गर्नुभएको थियो। सँगै उहाँले पहिलो फ्रेन्चाइज सो नेपाल आइडलको विजेताको उपाधि पनि हासिल गर्न सफल हुनुभएको थियो। त्यसपछि उहाँले नेपाली साङ्गीतिक क्षेत्रमा लगातार आफ्नो योगदान दिनुभयो। उहाँले सिर्जना गर्नुभएको सयौँ गीत सङ्गीतहरूले नेपाली साङ्गीतिक क्षेत्रमा स्थान पाए। उहाँको सिर्जनाहरूलाई लाखौँ नेपाली दर्शकले मन पराए। विशेष गरी गायक तथा सङ्गीतकार विक्रम राई पछिल्लो समय आफू चर्चित सङ्गीतकारको रूपमा स्थापित हुँदै आइरहनु भएको थियो। हुन त उहाँले पहिले नै धेरै कालझैँ चर्चित गीतहरू गाइसक्नु भएको थियो। उहाँले मेल भर्जनमा जीवनसाथी तिमीलाई छ मेरो कसम, एक बारको जुनीमा मरे माटो मुनिमा, तिमीलाई माया गर्न पाऊँ, तिम्रो मुस्कान हेर्दै मर्न पाऊँ, कुलुलु बग्ने खोलीको माया जस्ता उहाँले थुप्रै चर्चित गीतहरूमा आफ्नो आवाज दिनुभएको छ। र उहाँले सङ्गीत गर्नुभएको बहुचर्चित गीतहरू हौवा हौ दर्शन नमस्ते, गायक राजेश पायल राई, लेखेको भावी मेटिँदैन 1, लेखेको भावी मेटिँदैन 2 र गायिका मेलिना राई तिमीले बाटो फेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे 2, गायक रोशन राई पालुवा स्टार, मेरो प्यारो खोटाङ, खोटाङ जिल्ला जस्ता थुप्रै बहुचर्चित गायक गायिकाको आवाजमा सजिएका गीतहरूमा उहाँले आफ्नो सङ्गीत भर्नुभएको छ। अहिले गायक तथा सङ्गीतकार विक्रम राईको निधनले सिङ्गो नेपाली साङ्गीतिक जगत नै अपुरो महसुस भएको छ। उहाँ यो संसारमा नरहे तापनि उहाँको सिर्जनाहरू सधैँ कालझैँ अमर बनेर बाँचिरहनेछन्, नेपालीको मनमुटुमा गुन्जिरहनेछन्।
अहिले चर्चित गायक तथा सङ्गीतकार विक्रम राईको निधनले नेपाली साङ्गीतिक जगतका ठूला ठूला हस्तीहरूले समेत चिन्ता व्यक्त गर्नुभएको छ। यसैगरी नेपालकै बहुचर्चित महागायक राजेश पायल राईले स्वर्गीय गायक सङ्गीतकार विक्रम राईको सङ्गीतमा रहेको गीत लेखेको भावी मेटिँदैन हत्केलाले सूर्य छेकिँदैन गाइरहँदा गायक राजेश पायल राई गाउँदा गाउँदै स्टेजमै भक्कानिएर रुनुभएको छ। गायक राजेश पायल राईले झापामा आफ्नो प्रस्तुति दिने क्रममा स्वर्गीय विक्रम राईको सङ्गीतमा रहेको गीत गाउँदा गाउँदै आफूले आफैलाई सम्हाल्नै सकेनन्। त्यसपछि गायक राजेश पायल राईले स्वर्गीय विक्रम राईको सम्झनामा स्टेजमै भक्कानिएर रोए। गायक राजेश पायल राईले आफ्नो प्रस्तुतिलाई आफ्नो अफिसियल फेसबुक लाइभबाट अन्य दर्शकहरूलाई समेत मनोरञ्जन दिइरहनु भएको थियो। तर राजेश पायल राई भक्कानिएर रुन थालेपछि फेसबुक लाइभबाट हेर्ने दर्शकहरूको समेत रुवाबासी चल्यो।
सरी, एकदमै सरी, एकदमै सरी। भाइको याद आयो एकदमै। यति मिठो सङ्गीत गर्ने भाइ हामीमाझ हुनुहुन्न, एकदमै दुःख लाग्यो। म यता आउँदा नि एकछिन जान्छु भने रेस्टुरेन्टमा उनको यस्तो हुँदै रहेछ। हुन त हामी पनि ढिलो चाँडो त्यही बाटो हो, तर एकदमै सरी सरी एकदमै सरी। उनको आत्माको चिर शान्तिको कामना गर्छु म। मायाले संसार थाम्दैन हो।
साँच्चीकै गायक तथा सङ्गीतकार विक्रम राईको निधनले अहिले सारा नेपाली कला जगत र विक्रम राईलाई माया गर्ने भगवान रूपी दर्शकहरूको लागि भने चारैतिर अन्धकार बनेको छ, चकमन्नले भरिएको छ। र गायक तथा सङ्गीतकार विक्रम राईलाई सङ्गीतकार सङ्घ नेपालले अमर स्रष्टाको उपाधि दिनुभएको छ। अब आउने दिनहरूमा उहाँको पार्थिव शरीर नरहे तापनि उहाँको सिर्जनाहरूले सधैँ उहाँलाई अमर राख्नेछन्। उहाँ सधैँ नेपाली गीत सङ्गीत जगत र आम नेपाली दर्शकको लागि अमर बनेर बाँचिरहनेछन्। सारा नेपाली दर्शकको मनभित्र गुन्जिरहनेछन्। फेरि पनि अमर स्रष्टा गायक तथा सङ्गीतकार विक्रम राईलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। उहाँलाई सधैँ सुम्निमा पारुहाङले रक्षा गरून्। जय गीत, जय सङ्गीत।
ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सब सुखको शिर पहिल्याउँदै जानु, त्यही हो मेरो घर, त्यही हो मेरो गाउँ, त्यही हो मेरो प्यारो खोटाङ, त्यही हो।